हेलो अनि नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ है। आज भने म कुलेश्वरतिर छु है। कुलेश्वरबाटै स्टार्ट भइरहेछ आजको भ्लग पनि। अनि यहाँहरू सबैजनालाई स्वागत छ। म हाल चाहिँ यो सोल्टीमोट यो कलङ्कीतर्फ जाँदैछु है त। खासमा चाहिँ मैले मर्निङको टिप ल्याएर छोडिसकेँ। फर्स्ट राइड चाहिँ मैले इनड्राइभबाट चाहिँ बोनी गरिसकेँ साथी हो है। 700-800 रुपियाँको टिप थियो है। अब याङ्गोको फर्स्ट राइड लिनको लागि जाँदैछु है त। याङ्गोको अब 18 टिपको टार्गेट पनि राखिसकेँ मैले है। अब फर्स्ट राइड लिनको लागि चाहिँ कलङ्कीतिर जाँदैछु। धेरै टाढाको हाल्थ्यो कि यसले पनि है। ल मैले चाहिँ ठ्याक्कै उता कलङ्कीबाट यहाँ टिप ल्याएर छोडिसकेँ है। अहिले म यता यो करिडोरतिर छु है त, यो शङ्खमूलको करिडोरतिर छु। अब यहाँबाट अर्को टिप लागिसकेको छ, हेर्दै गरौँ है त। म दौडिँदैछु, कहाँ हो के हो कति रुपियाँको त्यो त थाहा भएन है। उठ्ने बित्तिकै कल गरिहालेँ, त्यसपछि दौडिहालेँ है त। यो पनि याङ्गोकै हो, यो चाहिँ याङ्गोको दोस्रो राइड हुँदैछ मेरो। ल यो चाहिँ लोकन्थलीभित्र है, लोकन्थली चोकबाट भित्रतिर छोडिसक्यो। अब फेरि यहीँ अगाडिबाट याङ्गोकै पशुपति जाने टिप लागेको छ है। यो लिएर आउने टिप चाहिँ 257 रुपियाँको थियो है त। 257 रुपियाँको टिप थियो यो चाहिँ। यो पनि कम्प्लिट हो। अब नेक्स्ट राइडतर्फ है त। ल पशुपतिबाट चाहिँ खाली खाली चाबेलतिर आइपुग्यो है। अनि खाली खाली चाबेलतिर आउँदा गोपीकृष्णबाट 422 रुपियाँको टिप यहाँ रानीवनको लागेको थियो है। अनि रानीवनमा छोडिसकेँ मैले त्यो टिप है। रानीवनमा त्यो टिप छोडिसकेँ मैले। अनि छोडेर पनि अर्को टिप लिनको लागि जाँदैछु है त म। अब प्रायः जसो छिटो छिटो कि छिटो भन्नुहुन्छ कि मान्छेहरूले है, छिटो गर्नु कि छिटो गर्नु भन्छ कि। अब के भन्ने खै, अब म आफै त बिहानको एक्सिडेन्ट देखेर म आफै तर्सिरहेको छु है। यस्तै छ, के गर्नु। अलिकति ढिलो छ भने बरु टाइममा कि आधा एक घन्टा होइन, 20-25 मिनट, 20 मिनट, 15 मिनट अगाडि नै निस्किने गर्नु कि है। अब एकछिनको चाँडो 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 भन्ने भन्दाखेरि एकछिनको चाँडोले गर्दा यहाँ जिन्दगी जान्छ मान्छेको है। ल मैले चाहिँ यहाँ शुभेच्छा इन्टरनेसनल हस्पिटल यो सीतापाइलाभन्दा भित्र पनि छोडिसकेँ। अब फेरि यहाँ तलबाट एउटा नाइकाप जाने टिप लागेको छ है त, याङ्गोकै नाइकाप जाने टिप लागिहालेको छ फ्याट्ट। हेर्दै गरौँ है त। योसँग चाहिँ 5 टिप कम्प्लिट भएको छ मेरो चाहिँ। अब यो मैले उठाएको टिपसँग चाहिँ 6 टिप हुन्छ है मेरो। ल अनि अब यहाँ सुन्धारामा ठ्याक्क छोडेर होइन, न्यु रोड यताउता दायाँ बायाँ टक्कले घुमेर पनि म अब फेरि ट्रमा सेन्टरतर्फ जाँदैछु। अब ट्रमा सेन्टरबाट चाहिँ माथि तारकेश्वरतिर जानुपर्ने छ है, तारकेश्वरतिर जानुपर्ने छ। धेरै लामो टिप छ यो चाहिँ। अनि त्यही हो, यहाँ उसमा लिएर छोडेको टिप चाहिँ 380 रुपियाँको थियो। अघि उता नाइकापबाट यहाँ यो सुन्धारा यो काठमाडौँ मलमा ल्याएर छोडेको चाहिँ 380 रुपियाँको थियो। अब हेरौँ यहाँबाट मासतिर जाँदैछु, अब कति रुपियाँको छ त्यो के हो कसो हो त्यो चाहिँ तपाईँलाई राइट इन्ड भएपछि चाहिँ भन्छु है त। ल होइन होइन, सोधेकै राम्रो हो नि। यहाँतिर ल्याएर छोडेको थियो अनि। हजुर हो, हस् हजुर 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 हस् हुन्छ। आमा नि धन्यवाद यदि भन्नुभएकोमा दिदी। होइन भोलि पर्सि खाउँला दिदी, आइपुगिराखिन्छ। हस् हुन्छ। गफै त हो सम्धि है। यहाँ चाहिँ अब उता बिरामी लिएर आएको थिएँ मैले, यो के भन्छ यो उसबाट ट्रमा सेन्टरबाट बिरामी लिएर आएको थिएँ है। बाटो चाहिँ यहाँ अलिकति भुसभुसे माटो खालको रहेछ। यहाँ चाहिँ कस्तो भने हिँड्न सक्नुहुन्न रहेछ कि, हिँड्न नसक्ने मान्छे रहेछ कि, अनि त्यही भएर बिस्तारै लिएर आएँ मैले चाहिँ है।
गाउँघरको दुःख भने यस्तो हुन्छ कि है, आम्मामा, भारी पनि अलिक सानो बोकिया भए हुन्थ्यो त। अनि केही छैन, साइड दिउँ है। आउने बाटो पनि अलिकति सानो सानो टाइपको छ, यो गिटीहरू हालेर केही छैन। एकछिन पर्खिँदैमा केही जाँदैन साथी है, हतार नगरिकन। जस बस्नलाई चाहिँ यस्तो यस्तो ठाउँहरूमा चाहिँ एकदम बवाल लाग्छ है। मतलब जताततै हेऱ्यो त्यो अलिकति खुल्ला खुल्ला छ नि त। हुन त पहिलाको हिसाबले त अलिकति बढी नै छ है पपुलेसनहरू, अब पहिलाको हिसाबले भन्दा त अलिकति बढेकै हो है। अब बिस्तारै हुन्छ होला। यहाँ चाहिँ के समस्या भनेदेखि यहाँ छेउछाउतिर चाहिँ इमर्जेन्सी परेको बेलामा चाहिँ अलिकति ट्रिटमेन्ट अथवा हस्पिटल यताउताको लागि चाहिँ अलिकति गाह्रो पर्छ कि है यो ठाउँहरूमा। अब पछि पछि बन्छ होला, बन्न चाहिँ नबन्ने होइन, बन्नै पर्ने हो है। सहर बजार बढेपछि त अलिकति बढ्नुपर्ने हो, बन्नुपर्ने हो, मतलब हस्पिटलहरू यताउता है। सो त्यही हो, लोकेसनमा आइपुगेँ है त। ल अहिले टिचिङ हस्पिटलबाट निस्किँदैछु है म। 380 रुपियाँको टिप लिएर आएँ है। 380 रुपियाँको टिप पनि छोडिसकेँ। अब म खाना खान जान्छु साथी है। नेपाल टार जाने हो भनेर सोधिराख्नु भएको थियो दिदीले, म अफलाइन गर्दिनँ है, किनकि अफलाइन गऱ्यो भने चाहिँ अब याङ्गोको टार्गेट पुरा गर्नलाई अलिक टाइम लाग्छ क्या, अनि त्यही भएर चाहिँ म अफलाइन चाहिँ गर्दिनँ, माफ गरिदिनु होला है। के गर्नु, अब सिधै यहाँबाट सामाकोशी जान्छु। सामाकोशी भन्नाले यो ग्रिन सिटी हस्पिटल छेउमा गएर खाना खान्छु। सधैँ खाने ठाउँ हो। हुन चाहिँ अब खुल्यो कि खुलेन त्यो अघि हेर्नै पाएन है। अब खुलेको भए सजिलो हुन्थ्यो, किनकि अब चुनाव होली मनाउन गाउँ गाउँको हुन्छ नि त, अनि त्यही भएर चाहिँ। सो त्यही हो, हेर्दै गरौँ है त, खाना खाएर भेटौँ होला। ल अहिले जावलाखेल यो जूतिर छु है त म, जूको यो कम्पाउन्डभित्रतिर छु। ठ्याक्कै उता खाना खाएर निस्क्यो सामाकोशीबाट होइन, अनि खाना खाएर निस्क्यो। निस्केपछि ट्याक्कै लाएर यहाँ 560 रुपियाँको मित्रनगर, यो मित्रनगरबाट चाहिँ लिएर आएँ मैले, यहाँतिर ल्याएर छोडेँ। यसमा जानुपर्ने त उतै हो। यहाँको बाटो कस्तो नराम्रो छ कि, अहिले त भर्दैछ फेरि, माटोहरू भर्दैछ है। ठिक छ, यति गरिदिनु भएको पनि। अब हेरौँ नेक्स्ट राइडतर्फ है त। यो मौसम यस्तो धुम्म भए पनि के साह्रो गर्मी हो यार, गाडीभित्र त ओभरै गर्मी हुन्छ यार है, के भन्ने, यस्तै छ। अनि यो भयो जावलाखेल चोक है, जावलाखेल चोक यो भइहाल्यो। अब यहाँबाट चाहिँ लगनखेलतर्फ लाग्छ है त म। ल अहिले म ठ्याक्कै भङ्गालतिर छु है, भङ्गालतिर छु। 16 टिप टक्कै कम्प्लिट भइसकेको छ है, 16 टिप कम्प्लिट भयो। अब मात्र बाँकी रहेको छ 2 टिप। अहिले भने ठ्याक्कै 5 पनि बजिसकेको छ है। अब 5:30सम्म चाहिँ भ्यायो भने त आफ्नो पनि काम थियो भनेको है। अब दौडिँदैछु, त्यही हो। योभन्दा अगाडिको चाहिँ टिपहरूको चाहिँ देखाउन पाएन, सो त्यसको लागि माफी चाहन्छौँ है तपाईँसँग, के गर्नु है। अब यस्तै छ यार, सानो सानो टिप हानेको बिजीको बिजी हुन्छ कि, एकदम छिटो छिटो गर्नुपर्ने अवस्था हुन्छ नि त नि, त्यही भएर चाहिँ अलिकति भ्याएन तपाईँहरूलाई यो कहाँ कहाँ गयो के के गयो भन्ने कुरा चाहिँ। अनि अहिले चाहिँ ठ्याक्कै चाबहिलबाट चाहिँ यहाँ भ्याली पब्लिक भङ्गालमा ल्याएर चाहिँ छोडिसकेँ मैले है। अब यहाँबाट खोलाको साइडतर्फ निस्किँदैछु। सो हेर्दै गरौँ है त। अब मात्र दुई टिप बाँकी। ठ्याक्कै मैले चाहिँ माथि भङ्गालबाट चाहिँ यहाँतिर लिएर आएँ है। जहिले लोदर लाग्छ भनेको यार, जहिले बिग्रिन्छ यार, काम चाँडो सकौँ भन्छ, जहिले बिग्रिन्छ यार, मेरो दिनै खराब हो कि है। झन् दुई टिप मात्र बाँकी थियो कि है, अनि दुई टिप मात्र बाँकी थियो, झ्याप्पले हानिदिइहालौँ भनेको त अर्को एक टिप एक्सेप्ट भयो है, माकलबारी जाने, अनि क्यान्सलै गर्दैन भनेको, अनि म आफैले क्यान्सल गरेको, प्रो लेभल लत्तै घटाइदिएर तिन टिप एक्स्ट्रा हान्नु पऱ्यो यार। टाटा गधाको जीवन जिन्दगी जिउनु छ कि यहाँ, गधाको जिन्दगी गधाको। ल के गर्नु, अझै चार टिप बाँकी छ यार। अब तिन टिप त काउन्ट नै हुँदैन है। अब यहाँ अगाडिबाट चाहिँ उता यो टुसालतिर जानु छ है त साथी हो, टुसालतिर जानु छ, हेर्दै गरौँ है त, के गर्नु यार। ओहो, फाइनली फाइनली गाइज है, फाइनली अहिले भने 7:30 लगभग ठ्याक्कै भइसकेको छ है। आज धेरै होइन, एक टिप एक्स्ट्रा चाहिँ बढी हान्नु पऱ्यो। अब 18 टिपको टार्गेटमा एक टिप मात्रै बढी हान्नु पऱ्यो है। किन भनेदेखि त्यो चाहिँ प्रो लेभल चाहिँ 9भन्दा अब 10भन्दा मुनि भयो भने चाहिँ एक्स्ट्रा टिप थपिदिन्छ कि, तर पनि आज मैले एक टिप मात्रै एक्स्ट्रा हान्नु पऱ्यो है, एक्स्ट्रा हान्नु पऱ्यो। अब यस्तै हो, के गर्नु है। अब कस्तो भने अब प्यासेन्जरले बुक गरिदिन्छ है, अनि बुक गरेपछि चाहिँ अब कस्तो भने अब क्यान्सल गर्दैन, कसैले फोन स्विच अफ गरेर हिँडिदिन्छ, त्यसो चाहिँ नगर्नु न है। तपाईँहरूले हेरिराख्नु भएको छ भने बरु फोन गरेर ओहो यस्तो मिस्टेक भएछ, नजाने भयो, के कस्तो गरौँ भनेर चाहिँ भन्दा हुन्छ कि। फोनै उठाएर यस्तो भएछ दाइ, मिस्टेक भएछ भाइ होइन, यस्तो उस्तो भन्दा हुन्छ है, केही फरक पर्दैन तपाईँहरूले, ठिक छ होइन। अनि हामी एक्सेप्ट त गरिहाल्छौँ नि त। र त्यही हो, एक टिप चाहिँ एक्स्ट्रा हान्नु पऱ्यो है, झन्न धेरै टिप चाहिँ एक्स्ट्रा चाहिँ गर्नु परेन। तिन टिपको राखेको थियो है राख्न चाहिँ, तर झन्न एक टिपभन्दा एक्स्ट्रा चाहिँ हान्नु परेन। सो त्यही हो, अहिले भने म बाँसबारी यो न्युरो हस्पिटल र गङ्गालाल हस्पिटलको बिचमा छु है। र दायाँ बायाँ धेरै कुरा नगरिकन तपाईँहरूलाई स्क्रिनसट राखिहालौँ है त आजको इन्कमको।
देख्न सक्नुहुनेछ आजको इन्कम 6848 र प्लस 1500 बोनस है त।
मेरो टोटल आजको क्यास भनेको चाहिँ कति भएको छ भने 6848 रुपियाँ भएको छ है। टोटल याङ्गोमा टिप गरेर कमाएको चाहिँ 6848 रुपियाँ। अब त्यसमा मसँग क्यास कति रहेछ त्यो गनौँ है त साथीहरू। र फाइनली मसँग क्यास चाहिँ कति छ हेरौँ है त। 100, 200, 300, 400, 500 रुपियाँ, यो 100 100, 150को छुट्टै भइहाल्यो है, 500 रुपियाँ। 1000, 2000, 3000, 4000, 5000 भनेपछि टोटल्ली मसँग 5500 रुपियाँ चाहिँ क्यास छ है त। 5500 बाँकी इसी भाइलीतिर छ है त। बिहानदेखिको मेहनत है, लगभग 13-14 घन्टाको मेहनत हो है। अनि त्यही हो, यति भएको छ साथी हो है। यही पैसाको लागि मर्नु पनि परेको छ, बाँच्नु पनि परेको छ, के गर्नु जिन्दगी है। सो त्यही हो, स्क्रिनसट त हेरिहाल्नुभयो है। 6848मा 1500 प्लस गर्दा कति भयो? र त्यही हो, अब यो लाइट हालेको पनि फाइदा हुन्छ हौ साथी है। अब सबै नोटहरू हरियो देखिन्छ होइन, हरियो नोटहरू देखिन्छ, अनि कोही बेला झुकेर ठुल्ठुलो हजारहरू आउँछ कि, तर म त्यस्तो बेमानी छैन होइन। अब बढियाको चिज त अब फर्काएरै दिइहालिन्छ है। तर यो लाइटले चाहिँ सबै हरियो नै देखिन्छ नि त यहाँभित्र, अनि त्यही भएर चाहिँ त्यस्तो देखिँदो रहेछ कि। अघि एकजना दिदीले त्यसो भन्दै हुनुहुन्थ्यो, भाइको लाइट त धेरै राम्रो रहेछ त हौ, सबै पैसा हरियो देख्ने रहेछ भन्दै हुनुहुन्थ्यो। सो त्यही हो है। र त्यही हो साथीभाइ हो, आजको लागि यति नै है। अब भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै ट्याक्सी भ्लगहरू आउनेछ, कमेन्ट गर्न सक्नुहुन्छ ट्याक्सीहरूको बारेमा है। म जरुर जरुर, बरु अलिकति रिप्लाई आउनले चाहिँ अलिकति ढिलो हुनसक्छ, म जरुर तपाईँहरूको लागि रिप्लाई चाहिँ दिनेछु है त। अब के गर्नु, यस्तै हो। अब सरासर गइन्छ, अब तेल हालिन्छ, गाडीहरू यसो धुलो टकटकाइन्छ, त्यसपछि राखिन्छ, टक्कले खानासाना खाइन्छ। आज गर्मी धेरै भइरहेछ, आज सर्लक्क गएर पनि नुहाउँछु है। अनि त्यसपछि खानासाना खाएर फ्रेस भएर भिडियो एडिट टक्कले गरेर भोलिको लागि रेडी भएर चाहिँ सुत्नुपर्ने हुन्छ है त। ल, बाई बाई, गुड नाइट।